सम्माननीय सभामुख महोदय, यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा मैले केही दफामा संशोधन हालेको छु। त्यो अनुसार हुँदा ठिक हुन्थ्यो, किनकि जुन उपदफा 2 को दफा 11 को खारिज गर्ने, किन खारिज गर्ने भने एकातिर एनआरएनलाई नागरिकता दिएको छ, त्यो नागरिकता फेरि भिसा किन चाहिन्छ? नागरिकलाई पनि भिसा चाहिन्छ। यहाँ जुन प्रावधान 10 वर्ष भिसाको गरिएको छ, त्यो प्रावधान त के को लागि गरिएको छ त्यो मैले बुझ्न सकिनँ। किनकि एकातिर एनआरएनको नागरिकता, किनकि नागरिकतामा क्लियर हुन्छ कि राजनीतिक बाहेक सम्पूर्ण अधिकार प्रयोग गर्ने, आर्थिक, सांस्कृतिक, धार्मिक जो छ यहाँ गर्न सकिन्छ, सामाजिक सबै काम गर्न सक्छ, उद्योग व्यापार गर्न सक्छ। तर यहाँ के भन्छ, प्रचलित कानुनमा जुनसुकै लेखे भए तापनि बसोबास गरेर गैर आवासीय नागरिकता प्राप्त व्यक्ति परिचयपत्र प्राप्त नेपाली मुलुकको विदेशी नागरिक अनि परिवारलाई 10 वर्षमा गैर आवासीय नेपाली भिसा उपलब्ध गराउने। एकातिर नागरिकता, किनकि हामी त नेपालीलाई एनआरएनलाई त नागरिकताको प्रावधान गरेपछि यो प्रावधान के को लागि मैले बुझ्न सकिनँ, त्यस कारणले यो प्रावधान खारिज गर्नुपर्छ। त्यस्तै प्रचलित कानुन जसको कुरा लेखिए पनि तापनि गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई एक पटकमा 2 वर्ष अवधिको प्रवेश बहुप्रवेश सुविधासहित आवासीय भिसा निःशुल्क प्रदान। भिसा किन चाहियो मैले यो टर्ममा बुझिनँ। यो भिसा टर्म नै यसमा अन्नेसेसरी हो। यो त्यसो भए या त नागरिकता खारिज गरौँ, जब भिसा दिनुमा त उसको विदेशी पासपोर्ट छँदैछ, विदेशी नागरिकता छ, त्यसको आधारमा उसले भिसा लिन्छ। तर एकातिर नागरिकता पनि दिने, त्यो नागरिक कागज खोज्छ, यो के कारणले गरेको छ मेरो सरकारको कुरा बुझ्न पाएन। त्यस कारणले यसमा मेरो संशोधन कायम रहन्छ, किनकि डबल स्ट्यान्डर्डको कानुन बनाउनु पाइँदैन, दुई अर्थी व्याख्या गर्न पाइँदैन। या त नागरिकता ऐन त खारिज गरौँ या त यो खारिज गरौँ, दुईटै सँगैसँगै जान सक्दैन। तेस्रो मैले अर्को संशोधन हालेको छु, अनि उपदफा 3 को खण्ड क मा देहाय बमोजिम हुनुपर्ने मेरो संशोधन छ। प्रस्तावित संशोधनको सट्टा देहायको वाक्यांश राख्ने निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचना, प्रमाण वा कागज प्राप्त भई सोको कार्य स्वरूप र नागरिक बडापत्रको कार्य विभाजनको कार्य सम्पादन समीक्षाको आधारमा समयभित्र भन्ने शब्दहरू राखिएका छन्। त्यसको के हुनुपर्ने 37 उपदफा 7 को प्रस्तावित 37 क को उपदफा 2 बमोजिम 3 थप दफाक्रम मिलाउनु पर्ने एपको डाटा सुरक्षा, गोपनीयता, हक, डाटा पहुँच आदि सम्बन्धी विस्तृत कानुन नबन्नेसम्म एप संस्थागत गरिने छैन। किनकि नागरिक एपको कुरा गरिरहेको छ। नागरिक एपको कुरा एउटा कुरा के भने हरेक नागरिकको आफ्नो निजी जानकारी र गोपनीयताको हक छ, संविधानले गोपनीयताको हक दिएछ। ठिक छ, सरकारलाई चाहिन्छ आफ्नो नागरिकको जानकारी सरकारले रखोस्, तर यसको जबसम्म ग्यारेन्टी हुँदैन कि यो एप नेपाल सरकारको कन्ट्रोलमा छ तबसम्म विभिन्न एनजिओ, आइएनजिओ या डोनरको हातमा दिएर त्यही नेपाली नागरिकको गोपनीयता रहन्छ। यो त गोपनीयताको जुन हक छ संविधानमा ग्यारेन्टी गरेको छ, संविधानभन्दा माथि कानुन बन्दैन। त्यस कारणले जबसम्म डाटा सुरक्षितको एपको, किनकि यहाँ संजोगले यो सञ्चार मन्त्रालयले गर्नुपर्ने कुरा हो, त्यसको ग्यारेन्टी नहुनेसम्म न हाम्रो आफ्नो सेटेलाइट छ, अहिलेसम्म त सेटेलाइट छैन, न आफ्नो डाटा छ। जो आयो यो कङ्गारू स्टेट जस्तै कि अनि एउटाले पासपोर्टको डाटा राख्ने, एउटाले नागरिक एपको डाटा राख्ने, एउटाले राष्ट्रिय परिचयपत्रको डाटा राख्ने, त हाम्रो नागरिकको के हुने? उठीबास हुने नि, उसको डाटाले लिएर विदेशीले खेल्ने। किनकि नागरिकको जुन आफ्नो गोपनीयताको अधिकार छ, मेरो ब्याङ्क एकाउन्ट के हो, मेरो नाउँ के हो, मेरो श्रीमतीको नाउँ के हो, म कति पढ्या हो, सबै ग्यारेन्टी उसको संविधानले हक ग्यारेन्टी गर्छ। त्यस कारणले यो दफा पनि लैलैमा बनाएको छ, जुन दफा मैले यहाँ पढेर पनि सुनाउँछु। अनि दफा 15 को क्रममा के लेखा छ, निर्णय गर्नुपर्ने विषयको प्रकृति हेरी निर्णय गर्न पाउने अधिकारी उपयुक्त ठाउँमा समय अवधिभित्र भन्ने शब्दहरूको सट्टा निर्णय गर्नुपर्ने विषयसँग सम्बन्धित सूचना, प्रमाण वा कागजात प्राप्त भएको 7 कार्यदिनभित्र भन्ने शब्दहरू राखिएका छन्। एउटा यो जुन नागरिक त्यहाँ पनि 7 दिन जुन यो सुशासनको लागि राखिएको छ, कुनै पनि कानुन बनाउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सबभन्दा ठुलो कुरा हुन्छ। मैले दावाको साथ भन्छु, सरकारलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु, तपाईँले कानुन बनाउँदाखेरि व्यापारीको घर घरमा बसेर कानुन बनाउने, जनताको घर घरमा बसेर कानुन बनाउनुको लागि संसद बन्या हो, न कि व्यापारीको घर घरमा बसेर कानुन बनाउने हो। जहिले पनि खरिदानको हुन्छ, त्यो निर्माण व्यवसायीले जे ड्राफ्ट दिन्छ र सँगैसँगै केही करोड पैसा पनि फालिदिन्छ, त्यसपछि त्यसमा खरिदानमा सुधार हुन्छ। त्यस कारण थोरै थपौँ, एउटा जरुरी लास्ट पोइन्ट छ।
मान्य सदस्य, समय सकियो।
नेपाल सरकारको कम्प्युटर, मोबाइल फोन, ट्याब्लेट या यस्तै किसिमका अन्य विद्युतीय उपकरण मार्फत नागरिकलाई प्रत्यक्ष र शीघ्र सेवा प्रवाहमा पहुँच्दिन नागरिक एपलाई बनाई प्रयोगमा लाइनेछ। नागरिक एप त आइसकेको छ, हामी पनि देखेका छौँ, त्यो कन्सस मान्छे देखेको छ। तर यसको जुन सङ्घ, प्रदेश र स्थानीय तहको सार्वजनिक सेवा प्रवाह गर्ने मन्त्रालय, संवैधानिक निकाय वा केन्द्रीय प्रदेश वा स्थानीय स्तरको कार्यहरूलाई आफ्नो स्रोत र साधनको उपलब्धता आधारमा कम्प्युटरकृत सूचना प्रविधिलाई नागरिक एपसँग अन्तर्बद्ध गरी प्रयोग लाउनु पर्नेछ। नागरिक एपको प्रयोग सम्बन्धी ऐन व्यवस्था तोकिए बमोजिम हुन्छ। अब त्यो अहिले एपको ऐन बनेको छैन र पहिले के हुन्छ भने यो हामी सुन्थ्यौँ हिन्दीमा कि पहिला कुखुरा कि चल्ला, कुखुरा कि अन्डा भन्छ नि। अब नागरिक अब त्यो ऐन सुरक्षा त ऐन बनेको छैन र यता हामी सबै डाटा चाहियो। त्यस कारण नागरिकको गोपनीयता उसको प्राइमरी हक हो, फन्डामेन्टल राइट हो। त्यस कारणले त्यसको गोप्यता भङ्ग गर्न पाइँदैन। यसमा यसलाई एज it is राख्न सक्दैन।
मान्य सदस्य, समय सक्यो।
हस्, धन्यवाद। हस्।
सम्माननीय सभामुख महोदय, यो शीर्षकमाथि यो संसदमा हामीले धेरैचोटि छलफल गरेका छौँ। अब अस्ति पनि छलफल हुँदाखेरि मैले भने, मुलुक कुशासनको चक्रव्यूहमा फसिएको छ। मुलुक कुशासनको चक्रव्यूहमा फसेकै कारणले हामीले विगतमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ, त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, होचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईँहरूले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था? आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। र अब त के हुन थाल्यो भने विदेशमा गएकाहरूलाई नै अब लखेट्न थाल्यो। अब तपाईँहरूले अब के गर्नुहुन्छ? जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। अब त्यही अमेरिकाले झैँ त्यताबाट लखेट्न थाल्यो भने हाम्रो चाहिँ हविगत यो देशको के हुन्छ? त्यसो हुनाले मैले सुशासनको बारेमा सानो कुरा गर्छु। अहिले भर्खर गृहमन्त्रीज्यूले भन्नुभयो ठाउँ ठाउँबाट सेवा चाहिँ यो केन्द्रका कुरा आछन् भनेर भन्नुभयो। हामीले कहीँ गरेका छौँ, कहीँ गरेका छैनौँ भनेर। बागलुङमा सेवा केन्द्र लानु पर्यो भनेर मैले नाम नलिउँ, तिनटै प्रधानमन्त्रीलाई मैले जुम्ले हात गरेको छु। उहाँहरूले हुन्न भन्नुहुन्न। प्रधानमन्त्रीज्यूले यस्तो गर्नु पर्यो सेवा केन्द्र अन्त अन्त त सोह्राको परेको ठाउँमा तपाईँहरूले सारिदिनु भएको छ। त्यो बागलुङबाट गलकोट सेवा केन्द्र सारिदिनु पर्यो ल भन्दा जुनसुकै प्रधानमन्त्रीलाई भेट हुँदा पनि हुन्छ यो काम त, यो त मामुली कुरा हो नि, किन नहुने भन्नुहुन्छ। व्यवहारमा त गर्नुहुन्न हेर्नुहोस्। त्यस कारणले यस्ता कुरालाई सुशासन भन्न हुन्न। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ। आज योग्यता क्षमता भएको मान्छेले बाहिर प्रचलनमै आएछ, भेटी नबुझाइकन, बुझाउनु पर्ने रकम कलम नबुझाइकन जतिसुकै योग्य भए पनि क्षमता भए पनि त्यसले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मौका पाउन्न भन्ने कुरा पहिले पहिले हजार लाखमा हुन्थ्यो, अहिले त करोडका अरबको कुरा पो छ नि त।
यो मैले आरोप लागेकै छैन। बाहिर बजारमा के छ भन्नुहोस् त? सर्वसाधारण जनताले चाहिँ हामी शासन गर्नेलाई, शासकहरूलाई चाहिँ कसरी हेरिरहेका छन्? जसले यो कुशासनबाट फाइदा लिएछ, राम्रो बन्दोबस्त गरेछ, आफूलाई पनि आफ्ना पुस्ता पुस्तालाई पनि, ऊ चौपट्टि खुसी छ। उसले योभन्दा व्यवस्था राम्रो कहीँ छैन भनेको पनि हिजो सुन्नियो। यतिसम्म भनेको सुन्नियो कि अब रुसमा चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य भयो, अब अन्त पनि अन्त्य भयो, त्यस कारणले यहाँ पनि चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य हुनुपर्छ, नै सामूहिक सम्पत्तिको अन्त्य हुनुपर्छ। त्यस कारणले व्यक्तिगत सम्पत्तिलाई प्राथमिकता दिनुपर्छ। अहिले त यो साम्राज्यवादी युग भनेको त व्यक्तिगत पुँजीवादी युग भनेको त व्यक्तिगत सम्पत्तिको पो जम्मा गर्ने युग हो यो त। त्यसो हुनाले त्यो त समय अनुसारको भएर संसारमा कुनै बेला तपाईँको चाहिँ कुनै बेला यस्तो युग थियो जहाँ तपाईँको चाहिँ समाजको ऐश्वर्य, संसारको ऐश्वर्य मुठीभर मानिसहरूले कब्जा गर्ने र अरू अर्बौँ मान्छेले दुःख पाउने प्रवृत्ति थियो त्यस्तो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनु होला।
त्यस कारणले अहिले कतातिर गइरहेका छौँ। त्यस कारणले यो चाहिँ स्थिति अहिले भयानक छ, यसमा हामीले विचार गरौँ। धन्यवाद।
सभामुख महोदय, यो विधेयकलाई सोझै संसदको यो बैठकमा छलफल नगरी दफावार छलफलको निम्ति समितिमा पठाउनु प्रजातान्त्रिक हुनेछ र आवश्यक परे जनमतमा पनि जानुपर्ने हुन्छ। र साथसाथै अब सुशासन कायम नहुने विधेयकलाई हामीले सुशासन विधेयक भन्नुपर्ने अवस्था भयो र कानुनमा सुविधा दिन नमिल्ने भए सरकारले अब पूर्व पदाधिकारी लगायतको कसलाई सुविधा दिएको भन्ने पनि यहाँ गृहमन्त्रीज्यूले भन्नुभयो। यो त अख्तियार लाग्ने विषय भयो नि। अब अख्तियार लाग्नुपर्ने विषय अख्तियार नलाग्ने भएपछि कसरी सुशासन कायम हुन्छ? र साथसाथै जनताबाट उठाइएको करबाट बनेको कोषलाई यसरी हामीले अख्तियार लाग्ने ढङ्गले कसले त्यो सुविधा दिएको हो, कसले लिएको हो, यसको एउटा छानबिन समिति बनाउनु जरुरी छ। अनि सुशासनमा जोड बल पुग्छ। र प्रधानमन्त्रीहरूले मन्त्रीसँग, मन्त्रीहरूले सम्बन्धित सचिवसँग, सचिवहरूले विभागीय प्रमुखसँग, विभागीय प्रमुखले कार्यालय प्रमुखसँग यो कार्य सम्पादन, यसले कहाँ सुशासन कायम हुन्छ? स्वयंसेवी भावना हुनु पर्यो पहिला। मलाई जनताले यो जिम्मेवारी दिएको हो, म यसरी काम गर्छु। प्रधानमन्त्री, मन्त्री, सचिव, विभागीय प्रमुख। प्रधानमन्त्रीसँग त्यो स्वयंसेवी भावना भयो भने मन्त्रीसँग हुन्छ, मन्त्रीहरूसँग भएपछि सचिवसँग हुने हो, सचिवहरूसँग भएपछि विभागीय प्रमुख र कार्यालयसँग हुने हो, अनि सुशासन कायम हुन्छ। अहिले कुन कार्यालयमा जनताले अब थप घुस नखुवाइकन काम लिन सक्ने अवस्था छ? सुशासनको कुरा गर्छौँ। 77 जिल्लामा सर्वे गर्नुहोला सरकारी कार्यालयहरूमा कति गाह्रो छ जनतालाई। र साथसाथै अब गैर आवासीय नेपाली नागरिकता सम्बन्धी पनि आएको छ। यो विषय हामीले पुनरावलोकन गर्नु जरुरी छ। र यहाँ हाम्रो यो विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षाको पनि आएको छ। अब सुशासनमा सिंहदरबारमा कायम नभएपछि जिल्ला कार्यालय र स्थानीय तहमा कायम हुने अवस्था नहुने स्पष्टै छ। एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भनेर त बोलेकै हो नि। अब सचिवले बोलेपछि देश कहाँ पुग्यो होला? अब मन्त्रीज्यूहरूलाई त यो थाहा भएकै कुरा हो, अब प्रधानमन्त्रीलाई झन् थाहा हुने भयो। र यसकारण विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गरेर आम जनतालाई सुसंस्कृत बनाएर सुशासन कायम गर्ने भनेर यहाँ लेख्नु उपयुक्त हुनेछ। र साथसाथै आर्थिक असमानताको कारण घरेलु हिंसा बढेको हो। यहाँ घरेलु हिंसा सम्बन्धी पनि आएको छ। यसको लागि रोजगारी दिनु पर्यो, नेपालीको सम्पत्तिको सीमाङ्कन हुनु पर्यो। अब लोभ छ यहाँ अनि हिंसा बढेको छ, त्यसकारण लुटपाट बढेको छ नि। अब यो घरेलु हिंसा यो खालि घर परिवारको झगडा होइन, लुटपाट पनि भइरहेछ। र साथसाथै कसुरजन्य सम्पत्तिको पनि आएको छ, त्यसलाई नियन्त्रण गर्न पनि सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने हुनु पर्यो। अब जस्तो सुकै कसुर गरे पनि पैसा सम्पत्ति थुपार्न पाउने रहेछ, अनि सुशासनको कुरा गरेर कहाँ हुन्छ? र साथसाथै भ्रष्टाचार बढेको बढै छ, सुशासन कसरी हुन्छ? र सिंहदरबारमा कर्मचारी थुपारेर स्थानीय तह र देशको विकास हुने छैन। अहिले सबै काजवा, सरुवा, बडुवा सबै सिंहदरबार, बारदाली बारदालीमा कर्मचारी, अनि कसरी सुशासन कायम हुन्छ? 77 जिल्लाको पालिकालाई विकास गरौँ, त्यसको त्यो यो बन्दोबस्त यो सुशासन विधेयकमा आएको छैन। र संसदमा उठेका विषयअनुसार काम गर्न सरकार नचाहने र सरकारले आफ्नो पार्टी कार्यकर्ता बन्नेहरूलाई मात्र न्यायाधीशमा नियुक्ति गर्ने, यो पनि त आएको छ नि। न्यायालय पनि अब स्वतन्त्र भएन, निष्पक्ष न्याय भएन भनेर जनताले यो गुनासो गरेको गरेछ। र अब स्वास्थ्य बिमाको पनि यहाँ उल्लेख छ। स्वास्थ्य बिमा अन्तर्गत जनताको उपचार गरेका अस्पतालहरूलाई 18 अर्ब भुक्तानी बक्यौता बाँकी छ। अब जनप्रतिनिधि र कर्मचारीको पारिश्रमिकबाट 1% कर उठाएर स्वास्थ्य बिमाको खर्च जुटाउने भन्ने आएको छ, तर 1 वर्ष 6 महिना लाग्छ अरे। तत्काल गर्नुपर्ने काम 6 महिना किन पर्खने? र यो बिमामा उपलब्ध औषधिको गुणस्तरको प्रश्न उठिरहेको छ र अनुगमन हुनु पर्यो प्रभावकारी। अब अनुगमनको नाममा फेरि उद्योगी
माननीय सदस्य, यहाँको समय सकिएको छ।
व्यापारीसँग कमिसन खाने, यो पनि सरकारले गर्नु भएन। र साथसाथै यहाँ निवृत्ति भरणको कुरा छ। अब ऋण लिएर अनुदान लिएर निवृत्ति भरण होइन, सम्पत्तिको सीमाङ्कन र त्यसमा प्रगतिशील कर लगाएर निवृत्ति भरणको बन्दोबस्त गर्नु पर्यो। अब विश्वविद्यालयको यहाँ भक्तपुर नगरपालिकाले 8वटा शैक्षिक संस्था सञ्चालन गरी 77 जिल्लाका 43,000 भन्दा बढी विद्यार्थीलाई कक्षा 11-12 देखि स्नातकोत्तरसम्म अध्ययन गराएको हुँदा खोपो विश्वविद्यालय र यसको लागि सल्लाहकारीको 108 रोपनी जग्गा समेत नगरपालिकालाई प्रदान गर्ने भनेर यहाँ उल्लेख गर्नु उपयुक्त हुनेछ। धन्यवाद।